www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
अब गीत गाइरहेको थिएँ, अमिताभ बच्चन ठ्याक्क इन्ट्री हुने बित्तिकै मेरो सातो पुत्लो उड्यो।
अँ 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 अँ।
अब यत्रो ठुलो मान्छे, स्क्रिनमा हेरिरहेको मान्छे ठ्याक्क मेरो अगाडि आउनुभयो। आउने बित्तिकै हाय हेलो भनेर हात मिलाउनु भयो। रन्जिशी सही दिल ही दुखाने के लिए आ रन्जिशी सही। आफ्नो कमाइले, आफ्नो मेहनतले यो घर बनेको छ। र यो
यो अहिले बिक्री गर्ने हो भने कति जति मूल्य यसको पर्ला?
अब म भन्न सकिँदैन, अब मैले त अब त्यस्तो मूल्याङ्कन त त्यस्तो गरेको छैन, तर
तर पनि नजरअन्दाज त एउटा हुन्छ नि।
अब त्यही 7-8 करोडको घर चाहिँ भन्छन् मान्छे आए।
यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन। सम्पूर्ण दर्शक जो यति बेला फिल्मी कुरा टिभी हेरिरहनु भएको छ, म यहाँहरूमा हार्दिक स्वागत, न्यानो अभिवादन व्यक्त गर्दछु। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रमको सुरुवात किन मैले यो गीतबाट गरेँ भन्दा आजको मेरो अतिथि यही सङ्गीत कर्ममा 32 वर्षदेखि अनवरत लाग्नु भएको छ र आफ्नो जीवनकालमा थुप्रै हिट नम्बरहरू हामीमाझ दिनुभएको छ। कार्यक्रमको सुरुवात यो गीतबाट गरिरहँदा अहिले पनि धेरैको मन मस्तिष्कमा यो गीत गुन्जिरहेको छ। यी मात्र होइन, दर्जनौँ हिट गीत उहाँले हामीलाई दिनुभएको छ र तपाईँहरू गुनगुनाउनुहुन्छ होला सायद। आज म लोकप्रिय गायक आनन्द कार्कीसँग कुराकानी गर्दैछु। सोलुखुम्बुमा जन्मिएर आफ्नो बाल्यकाल र पढाइ भारतमा पुरा गर्नुभएका आनन्द कार्की नेपाली सङ्गीतकै लागि काठमाडौँ आउनुभयो। 2042 सालमा रेडियो नेपालमा भोइस टेस्ट गराएर उहाँले आफ्नो गायन यात्रा प्रारम्भ गरेसँगै यो यात्रा 32 वर्ष पुगिसकेको छ। 3000 भन्दा बढी गीतमा आफ्नो सुमधुर आवाज मिसाइसक्नुभएका लोकप्रिय गायक आनन्द कार्कीसँग आज केही सङ्गीतका कुराकानी हुनेछन्, केही उहाँका पर्सनल अनुभव हामी सुन्नेछौँ र साथमा समग्र सङ्गीत क्षेत्रलाई नजिकबाट निहाल्नेछौँ। कार्यक्रमको साथमा छु म श्यामहरि शिवभक्ति। अब लाग्छु आजको मेरो अतिथि लोकप्रिय गायक आनन्द कार्कीलाई स्वागत गर्नतर्फ। दाइ, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much.
सायद दर्शकले यो गीत तपाईँकै आवाजमा सुन्न पाए भए अझ बडो आनन्द लिन्थ्यो होला, तर मैले अब जानी नजानी होइन, म गायक त होइन, तर पनि यदि मलाई लाग्छ सङ्गीत नभएको भए प्रेजेन्टर पनि कमै हुन्थ्यो होला, सायद सञ्चार माध्यम पनि कमै हुन्थ्यो होला र यो संसार अलि सोच्योभन्दा छुट्टै पनि हुन्थ्यो होला।
तर हो नि, हो नि,
सुरुवातमा मैले थोरै तपाईँको गीतबाटै कार्यक्रमको प्रारम्भ गरेँ।
एकदम राम्रो, किनभने कि जुन यसरी गुनगुनाएपछि अनि हाम्रो श्रोताहरूले पनि गुनगुनाउन सक्छन् नि, होइन?
अवश्य पनि। र आदरणीय दर्शक महानुभावहरू, यो प्रोपर्टी देखिरहनु भएको छ, यो आनन्द कार्कीको निवासमै आएर म यो भिडियो सुट गरिरहेको छु। काठमाडौँ स्थित तिनकुनेमा आनन्द कुञ्जमा आएर यो अन्तर्वार्ता लिइरहँदा साँझ पर्ने लागेको छ र साँझको समय आज बहुत रोचक रोचक प्रसङ्गहरू निस्कनेवाला छन्। किन भन्दा आनन्द दाईसँग सङ्गीतका कुराहरू गर्दाखेरि केही न केही नयाँलाई प्रेरणा अवश्य मिल्छ र सङ्गीतकै ती कुरा दोहोरिँदा पनि केही न केही नयाँ मिठासपन उहाँले अवश्य त्यसरी नै हामीलाई सेयर गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त कुराकानीको प्रारम्भ कहाँबाट गरौँ होला? अहिलेको दिनचर्याबाटै जाउँ त, के छ अहिले माहौल?
माहौल चाहिँ अहिले धेरै व्यस्त छु। अब यही कार्यक्रमहरू छन्, रेकर्डिङहरू पनि भइरहेछन्, त्यसपछि अब विदेशतिरका कार्यक्रमहरू पनि छन्, घरकै कार्यक्रमहरू पनि छन्, होइन? त्यसैमा व्यस्तता छु।
तपाईँले कहिले कसम खानु भएको थियो यो क्षेत्रमा 32 वर्ष म अडिग रहन्छु अथवा निरन्तर यसलाई अझ लान्छु भन्ने कुरा?
त्यस्तो त थिएन, तर सङ्गीतमै बाँच्ने, सङ्गीतमै मर्ने चाहिँ कसम खाएको थिएँ अरूभन्दा पनि। किन जुन क्षेत्रमा त्यो बाटोमा हिँडिसकेर त जब सक्सेस मान्छेले पाउँदै जान्छ नि, तब त्यो बाटो चेन्ज गर्दैन नि। त्यसले गर्दा मैले पनि त्यो बाटोमा सक्सेसहरू पाएको पाएँ एकप्रति अर्को, त्यस कारणले गर्दाखेरि मैले त्यो बाटोलाई चेन्ज गरिनँ मैले।
दाइ, अब हिन्दी गीतमा पनि आवाज मिसाउनु भएको छ, नेपालको पहिलो गजल गायकको पनि तपाईँलाई उपमा जान्छ। यसर्थ यो कसमको कुरा किन ल्या भन्दा पार्श्व गायनको कुरा गर्ने हो भने कसम चलचित्रबाट प्रारम्भ भएको पार्श्व गायन जुन 1991 आजभन्दा 26 वर्ष अगाडिको कुरा, त्यो गीत यहाँले जुन गुनगुनाउनु भएको छ त्यो गीत नै जस्तो के वनमा फुल्यो फुल माया जीवनमा नगर्नु है भुल।
हो, नगर्नु है भुल।
एउटा भुल नगरिकन तपाईँको यात्रा अगाडि बढ्दै बढ्दै हेर्नु त आज 3 दशक नागिसकेछ।
3 दशक नआयो सबै अब तपाईँहरूको, अब भनौँ न दर्शकहरूको, श्रोताहरूको माया आशीर्वाद होइन, त्यो र अब आफ्नो सच्चा प्रेम जुन सङ्गीतसित छ मेरो, सङ्गीतको जुन सच छ त्यो बाहेक अरू केही गर्न सकिनँ मैले। सङ्गीतमै रमाएको छु, सङ्गीतले नै मलाई एउटा नाम, फेम र खाना लाउन सबै कुरो सङ्गीतले दिएको छ। र यस्तो हुँदो रहेछ कि जब एउटा कुरामा चाहिँ हामीले विश्वास गरेर त्यो चिजमा लाग्यो भने, मेहनत गऱ्यो भने त्यो चिज पाउँदो रहेछ भनेर मलाई चाहिँ त्यो विश्वास भयो, प्रुफ भयो।
कार्यक्रमको प्रारम्भमा यहाँको हालखबर र यो 32 वर्षको यात्रालाई थोरै छोइरहँदाखेरि दाइको आवाजमा एउटा सुमधुर गीत मैले दर्शकलाई प्रस्तुत गर्न सक्यो भने हाम्रो कुराकानीको प्रारम्भ अझ रोचक हुनेवाला छ दाइ, किन भन्दा थुप्रै गीतहरू गाइसक्नु भएको छ।
हो।
कुन चाहिँ सुनाइदिउँ दर्शकलाई? दाइको आवाज सुनाउन पायो भने त यो छुट्टै।
मलाई गीत याद आइरहेछ जुन 91को कुरा गर्नुभयो, त्यो लगतै जब मेरो त्यो गीत हिट भयो,
आहा आहा
वनमा फुल्यो फुल, त्यसपछि लगतै फेरि डाइरेक्टर साहब विश्व बस्नेत जुन सिन्दुरको हिरो हुनुहुन्थ्यो, उहाँले डाइरेक्सन गर्नुभएको चलचित्र नाता, त्यसको रेकर्डिङको लागि मलाई उता लिएर जानुभयो मुम्बईतिर।
मुम्बई। आहा,
त्यो गीत सुनाउँछु अनि त्यसको अलिकति कथा पनि सुनाउँछु।
ओके। आज हामी दर्शक समक्ष दाईको यो समग्र यो यात्रा जारी रहँदा तीनवटा फरक फरक किस्सा सुनाउनेवाला छौँ सङ्गीतकै। त्यो एकदमै रोचक छ दर्शक महानुभावहरू, तपाईँ अन्तिमसम्म हेर्नुहोला। दाइ गीतै सुनौ अहिलेलाई।
माया नै माया दिन्छु, खुसी नै खुसी दिन्छु, हो माया नै माया दिन्छु, खुसी नै खुसी दिन्छु, माग तिमी मसँग, माग तिमी मसँग, त्यो भन्दा बेसी दिन्छु, माया नै माया दिन्छु, खुसी नै खुसी दिन्छु।
वाउ, अब माया नै माया दिने कुरा हो, संसारै मायामा अडेको छ त अरू चिज के दिने त दाइ, माया नै त दिने हो।
हो एकदम त्यही मैले श्रोतालाई चाहिँ माया नै माया दिन्छु, खुसी नै खुसी दिन्छु भनेर त्यो गीत पाएँ होइन।
आहा।
त्यो चाहिँ भूपेन्द्र रायमाझी को सङ्गीत। त्यसमा चाहिँ के थियो भने कि छवि ओझा उहाँको टिमले यो चलचित्र बनाएको थियो र त्यसमा चाहिँ हाम्रो भूपेन्द्र रायमाझीले चाहिँ अलरेडी 5वटा गीत रेकर्डिङको लागि तयार गरिसकेको थियो र को को कसले गाउने भन्ने पनि त्यसमा तय भइसकेको थियो। र त्यसमा चाहिँ अब रामा भूपेन्द्र रायमाझीजीको चेला र मलाई त चान्स पाउने उनी भएन, म पनि नयाँ।
आहा आहा
तर त्यसमा चाहिँ सबैभन्दा ठुलो चाहिँ हाम्रो विश्व बस्नेत दाइले चाहिँ आनन्दले एउटा गीत गाउनुपर्छ भनेर उहाँले भन्नुभयो प्रोड्युसरलाई सबैलाई, किन उहाँको डाइरेक्सनको मुभी थियो।
आहा आहा
अनि त्यो गीत जुन मैले गाएँ डुएट सङ, कविता कृष्णमूर्ति भारतको सिङ्गर, त्यति बेला चाहिँ अन्तिम गीत यही बनाएको थियो कि अरू गीत सबै हिट गीत भनेर भनेको थियो, यो चाहिँ लास्टमा बनाउन त ल आनन्दजीको लागि नै भनेर भएपछि एउटा गीत चाहिँ बनाइदिउँ भनेर।
आहा आहा
अनि त्यहाँ यताबाट हाम्रो के भन्छ विश्व बस्नेत दाइले मलाई लिएर जानुभयो त्यहाँ। अनि फ्लाइटमा हामी गयौँ, त्यति बेला डाइरेक्ट फ्लाइट थिएन, दिल्ली हुँदै जानु पर्थ्यो कि।
आहा
अनि फ्लाइटमा बस्यौँ। फ्लाइटमा बसिसकेपछि दाइ र म सँगै सिटमा थियौँ। अनि मेरो अगाडि दुईजना प्यासेन्जरहरू बसिरहेको थिए क्या, फुल नै थियो तर हाम्रो अगाडि दुईजना केटा केटा दुईजना आपसमा गफ गरिरहेको थियो कि। अनि के भयो, प्लेन उड्यो होइन, सर उडेर गयो। गएपछि बिचमा गएर एनाउन्स गर्यो कि केही फ्लाइटमा चाहिँ प्लेनमा केही प्रब्लम भएको कारणले गर्दाखेरिमा तर नडराउनु होला, हामी ब्याक टु हामी फेरि ल्यान्ड गर्दैछौँ काठमाडौँमै भनेर भने कि आधा घन्टापछिको कुरा हो।
आहा आहा ए अँ आहा आहा
अनि ती अगाडिको चाहिँ ती दुईजना नयाँ रहेछन्, उनीहरूले कुरा गरी आपसमै आफ्नो कुराहरू गरिरहेको थिए कि।
अँ,
अनि नि हामी चाहिँ सबैजना डरायौँ क्या त्यहाँ, एकदम डराएर, दाइ पनि एकदम, म पनि डराएँ।
उहुँ,
म यसो दाइ के हो यार, अगाडि त यिनीहरू त नडराइकन गजबको रहेछन् मान्छेहरू त, हामीलाई यहाँ हालत खराब भइसक्यो, उनीहरू त मजाक गरेर एकदम हाँसेर बोलिरहेछन् भने उनीहरूले सुनेकै रहेनछ त्यो हामी फर्काउँदैछौँ भनेर।
अँ, उहुँ। ए अह, सुनेकै रहेनछन्।
अनि सुनेकै रहेनछ। अनि उनीहरूले तल हेर्दा रहेछन्, साथी साथी कुरा गर्दा, हेर्न यार दिल्ली त क्या राम्रो रहेछ यार, ठ्याक्कै पाटन जस्तो रहेछ नि, हाम्रै देश जस्तो रहेछ होइन इन्डिया त त्यस्तै त सेम, हेर भक्तपुर भक्तपुर जस्तै छ, पाटन पाटन जस्तै छ भने होइन।
अँ, अँ, अह, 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 अह,
अनि अब त्यसपछि ल्याउँदा हेर हेर कहाँ एयरपोर्ट पनि काठमाडौँको जस्तै छ त भन्दै गएर ल्यान्ड गर्यो त्यहाँ।
अह, उहुँ,
अनि ल्यान्ड गरिसकेपछि अनि तब हामीले भन्यौँ यो काठमाडौँ नै हो, अघि तपाईँले एनाउन्समेन्ट गरेको सुन्नु भएन, यस्तो यस्तो थियो भने चाहिँ त्यसपछि यिनीहरू झस्के के।
अह, वाउ, यो रमाइलो किस्सा।
त्यो एउटा मान्छेलाई रमाइलो किस्सा।
उहुँ,
अनि फेरि 2-3 घन्टा राखेर त्यो प्रब्लम सल्भ भएपछि फेरि लिएर गयो कि दिल्ली।
अह,
हेर्नुहोस् है, दिल्ली लिएर गयो, दिल्लीमा ओर्ल्यौँ, ओर्लेपछि हाम्रो फ्लाइट थियो, फ्लाइट भनेको ट्रेन थियो 4 बजे।
अह,
अनि 4 बजे अब मिस हुने भयो, त्यसपछि रातिको ट्रेन लिनु पर्ला भनेर हाम्रो कुराकानी दाइसित भइरहेको थियो। हामी ओर्लेर गएपछि अनि होटलमा बस्नु पर्यो, नभए बिहानको उसमा जानु पर्ला भन्ने कुराकानी, टिकट उकिट पनि भएको थिएन ट्रेनको।
अह, उहुँ, उहुँ,
अचानक रेडियोहरूमा न्युज के आयो भने कि बम ब्लास्ट भयो बम्बेमा, 92 को कुरा हो, बम ब्लास्ट भयो भनेर।
ए अँ, उहुँ, उहुँ, अह,
अब त एउटा चान्स पाएको थिएँ मैले मुभीमा गाउने, राम्रो कि त्यो पनि गयो सम्झेर एकदमै दुःखी भएको थिएँ म।
अह, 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 अह,
त्यसपछि उता फोन गरेर जाँदाखेरि अहिले आज त होइन भोलितिर हेरौँ के हुन्छ भने 2 दिन हामी बस्दाखेरि त्यहाँबाट फेरि नेपाल फर्किनु पर्ला कि भन्ने कुरा आयो, दाइले भन्नुभयो।
अह, उहुँ,
अनि तर उताबाट फेरि फोन आयो, होइन अहिले चाहिँ क्लियर छ, कि मान्छेहरूलाई त समातेछन् धेरै यस्तो यस्तो ठाउँमा भएको छ, तर हाम्रो रेकर्डिङ गर्ने ठाउँमा चाहिँ त्यस्तो भएको छ, तपाईँहरू आउन सक्नुहुन्छ भनेपछि अनि एकदम सासमा सास आएर गएर रेकर्डिङ उता बम्बे पुग्यौँ।
उहुँ, अह, अह,
बम्बे पुगेर अनि त्यहाँ गएपछि अनि त्यहाँ हाम्रो भूपेन्द्र रायमाझी सबैजना उहाँहरू हुनुहुँदो रहेछ त्यहाँ।
उहुँ,
अनि रेकर्डिङ स्टुडियोमा गयो। स्टुडियोमा गइसकेपछि त्यहाँ एकदम म्युजिसियनहरू लाइभ रेकर्डिङ, म्युजिसियनहरूले बजाए, ढोलक तबला यताउता लाइभ बजाइरहेछन्।
उहुँ, अह,
त्यहाँ उभिएर चाहिँ गाउनु पर्ने लाइभ।
अह,
हेर्नुहोस् है, अहिलेको जस्तो यस्तो ट्र्याक एक एकवटा शब्दहरू गरेर गाउने चलन थिएन।
अह,
अनि यतापट्टि हाम्रो कविता कृष्णमूर्ति, यतापट्टि म।
उहुँ,
अनि त्यसपछि हामी दुईजनाले जब गीत गायौँ, कविता कृष्णमूर्ति पनि छक्क परेर हेर्नुभयो कि यो त भयङ्करै सिङ्गर रहेछ भन्नुभयो उहाँले, कति राम्रो गाउनु भने उहाँले जस्तो गाउनुहुन्थ्यो त्योभन्दा फरक ढङ्गले गाउँथ्यो कि, रोमान्टिक सङ थियो अनि जुन मैले सुनाएँ त्यसरी चाहिँ त्यो सम्पन्न भयो।
अह, उहुँ, अह, अह,
र कविता कृष्णमूर्तिजीले पनि यति राम्रो भोइस छ, यति क्वालिटीको भोइस छ, तपाईँ यहीँ बस्नुहोस्, मुम्बईमै बसेर चाहिँ केही गर्नुहोस् भनेर उहाँले पनि धेरै भन्नुभएको थियो, त्यहाँको म्युजिक डाइरेक्टर, त्यहाँको साथीहरूले पनि होइन।
उहुँ, अह, अह,
अनि त्यसपछि फेरि हामी काठमाडौँ नै फर्क्यौँ।
उहुँ,
काठमाडौँ फर्केर त्यो अब त्यो गीतहरू आयो, धेरै पपुलर भयो त्यो गीत नाताको, र भुवन केसी दाईमा त्यो पिक्चराइजेसन गरिएको थियो र धेरै राम्रो गीत भयो।
उहुँ, उहुँ,
त्यसपछि लगातार त्यसपछि ओठले नबोले भन्ने गीत, ओठले नबोले पनि मुहारमा चढेछ जवानी, आँखा तरी नहेर सानानी, 17 वर्ष पुगे मै पनि, 17 वर्ष पुगे मै पनि, आऊ मनैमा ए बस मनैमा, लैजाउँला घुमाउन रानी बनैमा।
उहुँ। ल है, वाउ, रमाइलो किस्सा एक प्रस्तुत भइसकेको छ दाइ।
यो गीत आयो।
अब म तपाईँलाई यो कुराकानी लम्बिने हो भने त 2-3 घन्टै दाजुभाइको कुराकानी गर्न सकिन्छ।
धेरै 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 किस्साहरू छ।
तर आनन्द कार्की यस्तो गायक हुनुहुन्छ जसले बिताएको त्यो अनुभव हामीलाई सुनिरहँदाखेरि नि प्रेरणा कता कता मिल्ने, कता कता रमाइलो फिल हुने र धेरै कुरा सिक्ने अवसर पनि प्राप्त हुन्छ आदरणीय दर्शक। अब दाइ, तपाईँ यस्तो लकी सिङ्गर हुनुहुन्छ जसले नातिकाजी र गोपाल योन्जन जस्ता वरिष्ठ सङ्गीतकर्मीसँग पनि एउटा सहकार्य गर्ने मौका पाउनुभयो।
हजुर।
यो कुरा जोडिरहँदाखेरि बलिउडको गायनमा पनि दबदबा हाम्रो उदित नारायण झा र दिपा झा, अघि डुएटको कुरा पनि आइ नै हाल्यो, कसममा तपाईँहरूले सँगै गाउनु भएको छ।
हजुर
तपाईँ पनि बलिउडमा स्थापित गायकको रूपमा रहन सक्नुहुन्थ्यो। अब म बलिउडको सुपरस्टार अमिताभ बच्चन, जसलाई हामी भगवान सरह मान्छौँ, नेपालमा पनि मानिन्छ, उहाँको अभिनयबाट धेरैले प्रेरणा लिएका छन्।
हजुर हजुर
यसर्थ अमिताभ बच्चनले समेत तपाईँलाई अफर गर्नुभएको थियो, बलिउडमै गाउने माहौल छ, बस्नुहोस् यतै भन्दाखेरि तपाईँ नेपालकै लागि के गर्नुपर्छ भनेर आउनुभएको थियो।
हजुर।
त्यो किस्सा दर्शकहरूलाई अलिकति सेयर गर्ने हो कि हाम्रो यो उदित नारायण झा दिपा झालाई जोड्दै अमिताभ बच्चनसम्म पुगौँ होला एकचोटि।
अब अमितजीको कुरा गर्दाखेरि, अमिताभ बच्चनजीको कुरा गर्दाखेरिमा चाहिँ उहाँ चाहिँ यहाँ चाहिँ एउटा खुदा गवाहको सुटिङमा आउनुभएको थियो।
अँ
त्यति बेला म चाहिँ पर्फर्मेन्स गर्दै थिएँ सेरेटन होटलमा यहाँ नेपालमा।
अँ
पर्फर्मेन्स गर्दाखेरिमा चाहिँ उहाँ गजल सुन्नको लागि आउनुभयो के, मेरो गजल सुन्न।
अँ अँ
त्यति बेला चाहिँ हाम्रो चाहिँ क्याप्टेन, हाम्रो क्याप्टेन दाई राई हुनुहुन्छ, सुधीर राई, उहाँले लिएर आउनुभयो के।
अँ
उहाँले लिएर आउनुभयो। अनि अमिताभ बच्चन अब गीत गाइरहेको थिएँ, अमिताभ बच्चन ठ्याक्क इन्ट्री हुने बित्तिकै मेरो सातो पुत्लो उड्यो।
अँ
अब यत्रो ठुलो मान्छे, स्क्रिनमा हेरिरहेको मान्छे ठ्याक्क मेरो अगाडि आउनुभयो।
अँ अँ अँ
आउने बित्तिकै हाय हेलो भनेर हात मिलाउनु भयो।
अँ
अनि हात यसो गर्छु नो भनेर यसरी मिलाउनु भयो, मिलाएँ।
ए अँ अँ
अनि हाम्रो सुधीर दाईले चाहिँ चिनाउनु भयो होइन, एकदम नेपालको गजल लिएर आउने सिङ्गर आनन्द कार्की भनेर, ओके भनेर भन्नुभयो। त्यसपछि उहाँले चाहिँ गीत फरमाइस गर्दै जानुभयो। मैले गाएँ, उहाँको 3-4वटा गजल गाएँ र एउटा एकदम कठिन गजल मेहन्दी हसन साहबको गजल चाहिँ उहाँले गाउनको लागि अनुरोध गर्नुभयो। रन्जिसी सही, रन्जिसी सही, दिल ही दुखाने के लिए आ, रन्जिशी सही, आ फिर से मुझे छोड़ के जाने के लिए आ, रन्जिशी सही, दिल ही दुखाने के लिए आ, रन्जिशी सही।
आहा
यो गजल सुनाएपछि उहाँ उठेर आएर अँगालो मार्नुभयो र त्यहाँ दर्शकहरू पनि बिस्तारै बिस्तारै दर्शकहरूलाई पनि थाहा हुँदै गयो र कोही घरमा फोन गर्छ, कोही कता फोन गर्छ, सबै उनीहरूको इष्टमित्र साथीहरू भरिन थाल्यो त्यहाँ।
आहा आहा आहा
उहाँले चाहिँ अलिकति टाइम लिएर आउनुभएको 11 11:30 बजे कोही हुँदैन, चट्ट सुनेर बस्ने भनेर।
आहा
त्यसमा चाहिँ हाम्रो ड्यानी डेन्जोपा आउनुभएको थियो, अनि मद्रासको एकजना हिरो, अनि श्रीदेवी, अनि सलमान खान, उहाँहरू सबैजना आएर बसेर सुन्नुभयो।
आहा आहा
अनि सुनिसकेपछि म चाहिँ एकदमै एक्साइटेड भइरहेको छु। त्यति बेला अब फोनको चलन पनि थिएन हेर्नुहोस्।
आहा
अब घरमा फोन गरौँ भने पनि अब बाहिर गएर त्यो ल्यान्डलाइनमा फोन गर्नुपर्ने, अब घरमा पनि फोन छैन हेर्नुहोस्, कसलाई भन्ने भयो।
आहा
अनि उहाँहरू बस्नुभयो। अनि त्यति बेला चाहिँ इन्डियाको कपालहरू चाहिँ घुम्न आएको हुन्छ नि त, सेरेटनमा बसिरहेको थिएँ। अनि त्यति बेला अब मोबाइलको चलन पनि छैन र क्यामेरा पनि छैन, कहाँ के गरौँ भन्ने आत्तिरहेको छु, अब कसरी फोटो खिचे हुन्थ्यो भन्ने, अब यत्रो ठुलो स्टार है।
आहा आहा हो
अनि त्यसपछि म उठेर गएर
आहा
सम्मानको लागि चाहिँ मैले चाहिँ गएर फोटो खिच्नलाई भन्दा पनि उहाँहरूलाई यसो भेट्न गएको त कपालसित चाहिँ क्यामेरा रहेछ के, उनीहरूले चाहिँ मेरो ठक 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 फोटो खिच्दिए होइन, म त्यति नै खुसी भएँ कि।
ए अँ आहा आहा
अनि अब उहाँहरूलाई धेर कुरा गर्न पनि सकिनँ, मैले केही भन्न सकिनँ। अनि उहाँले के भन्नु भने कि प्रोग्राम सिधिसकेपछि चाहिँ तिमी मसित हिँड्ने अन्नपूर्णमा जानुपर्छ, अन्नपूर्ण होटलमा भन्नुभयो अमिताभ बच्चनले। अब त्यो चान्स त कसरी गुमाउने होइन।
आहा
अनि 12-1 बजीसम्म बस्नुभयो। त्यसपछि भिडै भिड त्यहाँ मान्छेहरूको, अब थुप्रै मान्छेहरू त्यहाँ आए, अमिताभ बच्चनलाई हेर्नको लागि पनि आए। अब 12 बजे पनि मान्छे नेपालीहरू उठेर मारवाडीहरू समाज मारवाडीहरू राति राति आए क्या, आफ्नो गाडीहरू लिएर पुरा भिडभाड सुरु भयो थियो। अनि उहाँ त्यहाँबाट टक्क निस्केर जानुभयो अन्नपूर्ण जानु। म पनि सँगसँगै अन्नपूर्ण गएँ। र अनि मलाई चाहिँ फोटो खिचाउन साह्रै मन, अब कसलाई भन्ने के भन्ने, अब सँगै त छु, क्यामेरा छैन केही छैन, रातिको समय चाहिँ हेर्नुहोस् कसलाई भन्ने, आफूसित छैन, बहुत दुःख लागेको थियो।
अह, अह, अह,
अनि पछि सेकेन्ड डेदेखि उहाँहरू एकदम बिजी, दरबारमा पनि कार्यक्रमहरू थियो।
अह,
अनि उहाँले सुधीर राईलाई पनि मेरो अगाडि भन्नुभयो कि उसलाई चाहिँ बम्बई पठाउनु, अफर गर्नुभयो, बम्बई आउनु बस्नु, उतैतिर तिम्रो आवाजलाई त्यतातिर हामीले युज गर्नुपर्छ इन्डियामा, you are very good voice होइन, प्रोनाउन्सिएसन पनि त्यति नै मिठो गाउँदो रहेछु, शब्दहरू पनि त्यति राम्रो लिँदो रहेछु, कहाँ के भन्दा होइन मैले चाहिँ लखनऊमा मैले म्युजिक सिकेको भनेपछि धेरै खुसी हुनुभयो।
उहुँ, उहुँ, अह, अह, उहुँ, उहुँ, अह,
त्यसपछि उहाँ जानुभयो, त्यसपछि हामी पनि यता यता बिजी बिजी भयौँ। अब तुरुन्तै भन्ने बित्तिकै जाने कुरा पनि आएन आफ्नो, किनभने यहाँ आफू कामहरू भइरहेको थियो, धेरै चलचित्र बनिरहेको थिएँ, गीत गाइरहेको थिएँ, बिजी थिएँ।
उहुँ, उहुँ,
अनि बम्बई जाँदाखेरिमा अब उहाँको सेड्युल कता हुन्छ के हुन्छ त्यति उ गर्नु। पछि मलाई चाहिँ त्यो कपालले चाहिँ 3 महिनापछि त्यो फोटो पठायो कि,
उहुँ, ए, अह, अह,
त्यो फोटो म तपाईँलाई देखाउँला। अनि त्यो आशीर्वाद मैले पाएँ कि, त्यसले गर्दाखेरिमा चाहिँ एउटा हौसला, तर माया के रहेछ भने कि आफ्नो देशको प्रतिको जुन माया छ त्यो सबैभन्दा ठुलो रहेछ कि।
अह, उहुँ, अह,
देशमा जुन एउटा गजल, पहिलो गजल गायक आयो, उसले गजललाई सुरुवात गर्यो, गजल गायो, दरबारमा पनि गजल गाउने, मन्त्री परिषदमा पनि गजल गाउने, बाहिरको मान्छे आउँदा पनि गजल गाएर सुनाउने एक मात्र जस्तो भएर त्यो माया जुन मैले पाइरहेको थिएँ त्यो माया चटक्क छोडेर त अर्को ठाउँमा स्ट्रगल गर्न त अलिक गाह्रो हुँदो रहेछ।
हो, अह, अह, उहुँ, हो, हो,
अब त्यहाँ अनि त्यसपछि किस्सा धेरै लामो छ।
उहुँ,
अनि त्यहाँ अनि हामी सेकेन्ड जुन रेकर्डिङको लागि हामी जाँदाखेरिमा जय बाबा पशुपतिनाथ भन्ने फिल्मको जुन उद्धव पौडेल दाईले बनाएको थियो, अनि त्यहाँ गइसकेपछि मैले उद्धव पौडेल दाईलाई यसो भने पनि कि दाई अब मलाई चाहिँ अमिताभ बच्चनज्यूले पनि बस्नलाई भन्नुभएको छ, कविता कृष्णमूर्तिज्यूले पनि बस्नु भन्नुभएको छ, अरू पनि राजेश रोशनजीले पनि बस्नु भन्नुभएको छ, यहाँको के गरौँ भन्दाखेरि तिमीलाई गाह्रो हुन्छ यहाँ बस्न, किनभने तिमीले जुन लग्जरियस लाइफ जुन बिताइरहेछौ काठमाडौँमा, जुन तिम्रो रिस्पेक्ट छ, तिम्रो इज्जत छ होइन, त्यो यहाँ पाउनको लागि फेरि जिरोबाट सुरु गर्नुपर्छ।
उहुँ, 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 अह, उहुँ, उहुँ, अह,
अहिले जहाँ तिम्रो लक लागिरहेको छ नि त्यतैतिर अहिले काम गर्दै जानुपर्छ भन्ने कुरा आयो।
अह, उहुँ।
अनि त्यसले गर्दाखेरि मैले चाहिँ त्यता विचार गरिनँ, फेरि यतैतिर फर्केँ क्या।
किस्सा नम्बर 2 सकिसकेको छ, छोट्याएर भन्नु पऱ्यो किनकि लामो हुँदै जान्छ। दाइ अब राजाहरूबाट पनि तपाईँ अभिनन्दन होइन थाप्नुभयो, हुनुभयो, सम्मानित हुनुभयो, धेरै पुरस्कारहरू प्राप्त गर्नुभयो। अब यो सहकर्मीहरूलाई लिएर एउटा रमाइलो किस्सा सुनाइदिनु होला, किनकि तपाईँसँगै सुरु गर्नेहरूले कतिले छोडेर अरू पेसा अपनाए होला, कतिपय अहिले पनि होलान् होइन, कतिपय तपाईँ जस्तो चर्चित हुन सकेनन् होलान्।
हजुर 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 हजुर।
यी सबै कुरा आइरहँदाखेरि सहकर्मीसँगको एउटा त्यो किस्सा, एउटा रमाइलो घटना केही छ भने?
अब सबैभन्दा त अहिले मलाई आफ्नो जीवनमा म बाटोमा हिँडिरहेको थिएँ, मलाई थाहा थिएन, कतिले अब राम्रो पनि भन्थ्यो होला, कतिले नराम्रो पनि भन्थ्यो होला, कतिले के प्रतिस्पर्धा त भइरहन्छ नि जीवनमा, चलिरहेको छ, अहिले पनि चलिरहेको छ होइन।
हो, हो। उहुँ,
तर मैले दायाँ बायाँ नहेरिकन अगाडि आफ्नो स्टेट बाटोमा हिँडिरहेँ कि।
उहुँ,
हिँड्दाखेरिमा चाहिँ अब अहिले आएर चाहिँ मेरा जुन भाइहरू छन्, कति समकालीन जुन साथीहरू छन् जुन यो फिल्डमा छैनन्, तिनीहरूले अहिले आएर भन्छन् कि नारायण गोपाल दाई, प्रेमध्वज प्रधान दाई, प्रकाश श्रेष्ठ दाई, दीप श्रेष्ठ दाई अनि दीपक खरेल दाईहरूको समय थियो फर्स्ट लट, त्योभन्दा पहिलेको लट अरूको पनि थियो होला, त्यो सेकेन्ड लट भनौँ न, त्यसमा म फेरि आएर जोडिन आएँ के थर्ड।
उहुँ, अह, अह, उहुँ, उहुँ, अह, अह,
भनेपछि तपाईँ चाहिँ सेकेन्ड पुस्तामा आउनुभयो होइन, सेकेन्ड पुस्तामा म आएँ।
अह, उहुँ,
त्यसपछि आएर चाहिँ के भन्छ हाम्रो रामकृष्ण ढकाल भए, राजेशपाल राई भए, एम बराल भए, यो थर्ड पुस्तामा आएँ होइन।
अह, उहुँ, उहुँ,
तब पनि म चलिरहेको छु,
उहुँ,
काम भइरहेको छ, उनीहरूसित पनि काम गरिरहेको छु।
अह,
त्यसपछि उनीहरू पछि फेरि हाम्रो चाहिँ अब सत्यस्वरूपहरू आए
उहुँ, प्रमोद खरेल, प्रमोद त अझै कान्छु।
होइन, कान्छो सत्यस्वरूप आए, जगजित समालसम्म, कान्छो जगजित समाल थियो गजलगा।
उहुँ, अह,
अब त्यो पुस्तासित पनि काम गरिरहेँ।
अह,
त्यसपछि अब त्यसपछिका आर्टिस्ट भनेको अहिले प्रमोद खरेल भए, अब शिव परिवारहरू भाइहरू भए होइन।
हो हो।
त्यहाँसम्म भनेपछि कति पुस्ता भयो त?
अनि चार पुस्ता।
अहिलेसम्म हामी काम गरिरहेछौँ, भगवान्को कृपाले राम्रै भइरहेछ, राम्रै गरिरहेछौँ देशको लागि।
अँ अँ अँ
भन्न खोजेको मलाई अहिले आएर उनीहरूले भन्छन् र अहिले मलाई के खुसी लागेको छ भने त्यति बेला कहिलेकाहीँ जीवनमा आउँथ्यो कि फ्रस्ट्रेसन जस्तो, सङ्गीत गाउँदा गाउँदा पनि अब थाहा हुँदैन नि त हामीले, किनभने हामीलाई एप्रिसिएट गर्ने मान्छेहरू भेटाउँदैन थियो कि नेपालमा।
अँ अँ
कसैले पनि आएर कुनै पनि कलाकारले आएर भयङ्कर राम्रो गायो भन्दैन थियो कि, जहिले पनि कम्पेयर गरेको छ इन्डियासित या अरू अरू सिङ्गरसित के। अब उहाँको टेक्नोलोजी, उहाँको सिङ्गिङ क्वालिटी, उहाँको प्र्याक्टिस गराई, त्यो कुरालाई बिर्सेर मान्छेले जहिले पनि राम्रो गीत गायो भने यत कुमार सानुसित कुमार सानु जस्तै छ या किशोर कुमार जस्तै छ भन्ने चलन छ क्या यहाँ होइन।
अँ अँ
किनभने हाम्रो देश सानो भएर, कन्ट्री सानो भएर होइन।
हो।
त्यस कारणले चाहिँ मलाई चाहिँ त्यो कुरा सुन्दाखेरिमा फ्रस्ट्रेसन हुन्थेँ, हिन्दी जस्तो टोन आयो भन्थे, त्यसमा फ्रस्ट्रेसन हुन्थेँ म।
अँ
अनि मिडियाहरूमा जाँदाखेरिमा तपाईँको कुमार सानुसित मिल्छ स्वर भन्थे, त्यसमा पनि मलाई दुःख लाग्थ्यो। गीत हिट भइरहेछ, चलिरहेछ, तर एप्रिसिएट गर्ने मान्छेहरू पाउँदिनँ थिएँ।
अँ अँ
तर पनि बाटो नडगमगाइकन अगाडि बढिरहेको थिएँ। तर आज आएर त्यो रिजल्ट हेर्दाखेरिमा चाहिँ आज जहाँ गए पनि दुई चारजना साथीभाइहरूले सम्मान गर्छन्, रेस्पेक्ट गर्छन्, आउने भाइहरूले नमस्कार गर्छन् होइन। त्यो चाहिँ पाउँदो रहेछ। तर त्यति समयसम्म धैर्यतापूर्वक चाहिँ बस्नुपर्ने रहेछ भन्ने चाहिँ मैले त्यो थाहा पाएँ मैले।
सङ्गीतमा देखिएको एउटा कुरा चाहिँ के भन्दा, जस्तो सम्मानको कुराहरू गरिरहँदाखेरि अग्रजलाई अलिकति आदरपूर्वक जुन नलिने परम्परा अहिले हाबी हुँदै गइरहेको छ। पछिल्लो पुस्तामा आएका गायक गायिकाले कतिको अब शिर झुकाउनु पर्ने ठाउँमा के छ आनन्दजी हेलो हाई अथवा हात मिलाउन खोज्ने त्यो कतिको भइरहेछ?
अब अहिले आएर चाहिँ त्यो संस्कार बिर्सियो नि त।
अँ
अहिले के भयो भने कि दुःख गर्नु पर्दैन अहिले।
अँ
अहिले कस्तो छ भने कि मलाई मेरो स्वर राम्रो छ, मैले अलिकति पैसा चाहिँ केही छ भने मैले रेकर्ड गर्न सक्छु, सजिलो छ, सजिलो छ।
अँ
अनि गएर केही भएन भने युट्युबमा हालिदिन्छु गीत, या त कसैको पुरानो गीत भयो भने पनि कभर सङ भनेर राख्दै पनि भयो, ती नै उसले चाहिँ सफलता पाइरहेको हुन्छ।
अँ हो हो।
चाहिँ 10जना उसको साथीभाइहरूले उसलाई चाहिँ राम्रो गाउँदो रहेछ भनेर भन्ने पनि छ।
अँ
त्यसलाई अहिले चाहिँ आएर इन्टरटेनको रूपमा मात्रै लिएको छ कि, पेसागत भन्दा पनि इन्टरटेन भइहाल्यो भने भइहाल्यो, भएन भने भएन।
अँ अँ
तर जुन मान्छेहरू सिकेर आएछन्, दुःख गरेर आएछन्, तिनीहरूले चाहिँ अवश्य नै आफूभन्दा अग्रजलाई चाहिँ मानेका छन्, मेहनत गरेर आएको व्यक्ति चाहिँ।
मानेकै छ। दाइ 32 वर्षमा बिर्सनै नसकिने क्षण केही त्यस्तो छ घट्यो जीवनमा?
जीवनमा हेर्नुहोस्, धेरै छन् यस्ता घटनाहरू।
अँ
मेरै आँखाको अगाडि आइएँ, त्यति बेला यति राम्रो नेपाल थियो, सङ्गीतमय नेपाल थियो, हरेक मान्छेहरू सङ्गीतप्रति रुचि राख्थे, सुन्थे, कुनै अब दुःख थिएन। रात रातभरि पनि हामी कार्यक्रम गरेर एक्ला एक्लै हिँड्थ्यौँ।
अँ
त्यो वातावरण चेन्ज हुँदै आयो, हुँदै आइसकेपछि अब दरबार हत्याकाण्ड भयो आँखैकै अगाडि होइन।
अँ अँ
अब त्यो त्यसपछि चेन्ज भयो सबै, यो हाम्रो देशको स्थिति परिस्थिति सबै कुरो चेन्ज भयो, अरू मान्छेले आएर हाबी भए होइन। अनि त्यसपछि फेरि अब चेन्ज हुँदै आयो के। त्यसपछि अब भनौँ न माहौल आयो, अब अर्कै अर्कै भयो, पछि पछि हुँदै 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 आइसकेपछि अहिले आएर जुन प्रकारका हाम्रा गीत थिए त्योभन्दा पनि गाउँघरका जुन लोक दोहोरी यी गीतहरू अगाडि आउन थाले। किनभने गाउँघरको जति पनि छन् हाम्रो दर्शक श्रोताहरू, उनीहरू सबै राजधानीमा आएर बस्न थाले, गाउँघरका बाहिर जान थाले र जुन बच्चामा गीत सुनेका हुन्छन् लोक दोहोरी हरेक गीतहरू होइन, त्यो गीतहरूलाई उनीहरूले मन पराउन थाले।
अँ
अनि त्यस्तै समयको चेन्जले गर्दाखेरिमा त्यो आधुनिक गीत अरू गीतहरूको चेन्ज हुँदै आयो। पप गीतको समय थियो, पप गीत हट्दै गयो, आधुनिक गीत आयो। अहिले आएर चाहिँ दोहोरी गीतकै शब्दहरूलाई लिएर चाहिँ आधुनिकरण गरेर बनाइएको छ, त्यो मिक्स गरेर त्यस्ता समयहरू आउँदै गए, चेन्ज हुँदै गयो होइन। सङ्गीतमा यस्तै हुँदै गयो कि।
दाइ नामअनुसार नै दर्शक श्रोतालाई तपाईँले मन मस्तिष्कमा आनन्द छरिरहनु भएको छ।
हजुर,
एउटा गीत जाओस् न त पुनः, किनकि यो किस्साहरू सुन्दै जाँदाखेरि होइन दर्शकलाई पनि साङ्गीतिक माहौलमा दाइकै आवाजमा सुनाउँदा पाउँदा त
लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, लाग्छ मन हेरिरहँ।
अब मन त लाग्छ हेरिरहन, बोलिरहन मन लाग्छ, समयको पाबन्दी पनि छ होइन त।
पाबन्दी छ।
यसर्थ अब अन्तिममा सोलुखुम्बुबाट सुरु भएको यात्रा भारतको लखनऊमा पुगेर सङ्गीत सिक्दै पुनः त्यो सिकेको कुरा नेपालमा आएर यसरी छरपष्ट पार्दाखेरि प्राप्त गरेका उपलब्धिहरू फर्केर हेर्दाखेरि खुसी नै लाग्छ होला।
हजुर।
जस्तो व्यस्त होइन यो ठाउँमा आनन्द कुञ्ज छ, त्यसको बारेमा नि खोतलिदिनु न। तपाईँको आफ्नै कमाइले किन्नुभयो, यो कति करोडको घरमा बस्नुहुन्छ, आज तपाईँकै निवास आएर म यो सुट गरिरहेको छु भिडियो होइन।
हजुर हजुर
धेरै गायक गायिकाहरूको ठुलो सपना जीवनकालमा परिश्रमै गरेर एउटा घर जोड्न सके होइन, राम्रो परिवार बनाउन सके, सपना सबैको हुन्छ।
हजुर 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 हजुर, सबैको हुन्छ।
आज तपाईँको त्यो सपना साकार भइरहँदाखेरि यो निवासको विषयमा नि भनिदिनु न।
हजुर हजुर। अब निवासको विषयमा भन्दाखेरिमा त यो त हरेक एक एकवटा इँटा चाहिँ हाम्रो श्रोताहरूको पैसाले बनेको हो, उहाँहरूको पैसाले बनेको होइन।
अह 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 अह
जुन बेला अब फेरि तिम्रो याद आयो एल्बम निकाल्दाखेरिमा सर्वाधिक बिक्री भएको एल्बमबाट बनेको र गीत गजल महफिल गर्दाखेरिमा पनि एउटै सोको त्यत्रो त्यत्रो पैसाहरू दिन्थे, एक एक दुई दुई लाख रुपियाँ दिन्थे त्यो समयमा होइन।
अह
त्यो सबै एउटा आफ्नो कमाइले आफ्नो मेहनतले यो घर बनेको छ। र यो
यो अहिले बिक्री गर्ने हो भने कति जति मूल्य यसको पर्ला?
अब म भन्न सकिँदैन, अब मैले त अब त्यस्तो मूल्याङ्कन त त्यस्तो गरेको छैन, तर
तर पनि नजर अन्दाज त एउटा हुन्छ नि।
अब त्यही 7-8 करोडको घर चाहिँ भन्छन् मान्छे आएर।
सङ्गीत क्षेत्रको 32 वर्षको कमाई होइन त यो,
32 वर्ष कमाइ।
त्यसमा अथाह माया त दर्शक श्रोताबाट पाइ नै रहनु भएको छ।
हजुर हजुर, एकदमै।
कस्तो लाग्छ एउटा सफल असफल त्यो मान्छेले जीवनको अनन्तकालमा मापन गर्छ अरे, आफ्नो जीवनलाई मूल्याङ्कन गर्दाखेरि सफलता प्राप्ति धेरै भयो जस्तो लाग्दैन?
हजुर हजुर। मेरो सफलता नै सफलतामा छु म, र मलाई कुनै गुनासो छैन, मलाई धेरै एम्बिसियस पनि छैन।
आहा
म योभन्दा यस्तो बनाउँछु उस्तो बनाउँछु, जस्तो एउटा नेपालमा चाहिँ एउटा आफ्नो इज्जत रहिरहोस् र देशको नाम सधैँ सबै ठाउँमा गरौँ र सङ्गीतको क्षेत्रमा पनि आफ्नो नाम रहिरहोस् र गलत कार्य गरेर पैसा कमाउँ र एकैचोटि धनी हौँ, एकैचोटि ठुल्ठुलो गाडीमा हिँडौँ भन्ने मेरो त्यत्रो सोख छैन।
आहा
भगवान्ले जे दिएको छ मलाई त्यसैमा हिँडिरहेको छु र यस्तै गरेर चाहिँ हिँड्न पाऊँ अन्तिमसम्म, मेरो चाहना यही हो।
आहा दाइ अब आगामी लक्ष्य उद्देश्य केही त्यस्ता छन्?
अब लक्ष्य उद्देश्य चाहिँ मेरो यही छ कि सङ्गीतमै चाहिँ केही राम्रो काम गर्न सकौँ, आउने भाइ बहिनीहरूलाई पनि केही शिक्षा दिन सकौँ आफ्नो तर्फबाट होइन, संस्कार सिकाउन सकौँ होइन। त्यसको लागि पनि अब सङ्घ संस्था जस्तो म रोटरी क्लब अफ जावलाखेलमा छु, आर्ट अफ लिभिङमा छु, अब सबैको सेवा पनि गरिरहेको छु सङ्गीतको हिसाबले। सङ्गीतले थेरापी होइन, मान्छेको जीवनमा एउटा पोजिटिभनेस जाओस् भनेर पनि त्यो पनि काम गरिरहेको छु। धेरै सङ्घ संस्थासित आबद्ध छु र मसित ज्ञानका कुराहरू कसैले लिन चाहन्छ, कोही सङ्गीतको विषयमा बुझ्न चाहन्छ, त्यो पनि म रेडी छु। आफ्नो तर्फबाट सङ्गीतको कुराबाट चाहिँ के गर्न सकिन्छ म त्यो गर्नको लागि रेडी छु। र अरू पनि जस्तो विदेश बाहिर बसेका जुन हाम्रा सङ्गीतको बारेमा थाहा नहुने व्यक्तिहरूलाई पनि मैले त्यो कुराहरूले थाहा दिन सक्छु होइन। र कुनै त्यस्तै पैसा भएको व्यक्तिहरू जसले चाहिँ सङ्गीतलाई माया गर्नुहुन्छ, त्यो उहाँहरूले चाहिँ केही साथ लिएर केही सङ्गीतको चाहिँ इन्स्टिट्युट खोलेर त्यो पैसा कमाउनु उद्देश्यले होइन कि जुन गरिब बच्चाहरू जुन सङ्गीतमा लागेका छन् उनीहरूलाई फ्री अफ कस्ट शिक्षा दिने त्यस्ता स्कुलहरू पनि खोल्ने रहर छ मेरो, होइन।
आहा
र अर्को रहर चाहिँ के छ भनेदेखि जति पनि संसारमा, संसार भनौँ नेपालमा चाहिँ वृद्ध अवस्थामा हामी पनि वृद्ध हुने जाँदैछौँ, भोलिको दिनमा वृद्ध होलाौँ, बाँच्यौँ भने, मऱ्यौँ भने त गइहाल्यो, बाँचेर वृद्ध भयौँ भने वृद्धहरूलाई चाहिँ एउटा राम्रो वृद्ध आश्रम खोल्ने साह्रो धोको छ, ताकि एज भइसकेपछि घरमा एक्लै बस्छन् बुढाबुढीहरू, बच्चाहरू छोडेर सबै विदेशतिर पलायन भएको छन्। ती आमा बुवाहरूलाई चाहिँ एउटा त्यस्तै घर होइन, स्विट होम भन्ने टाइटल राखेर चाहिँ उहाँहरूको लागि चाहिँ केही गर्ने विचार छ मेरो। एउटा ठुलो ल्यान्ड लिएर चाहिँ त्यहाँ घर बनाएर त्यहाँ म्युजिक पनि हुने, त्यहाँ डक्टरहरूको काम पनि हुने, त्यहाँ हेल्थ क्लब पनि हुने, सबैजना चाहिँ रमाएरै जिन्दगी बिताएर जाउन् भन्ने चाहिँ अन्तिम चाहना।
आहा, कति मिठो तपाईँको चाहना, इच्छा, सपना है दाइ।
हजुर हजुर
अब अन्तिममा मानिस नचाहेरै जन्मन्छ अरे र नचाहेरै मर्छ, मर्न त कोही चाहँदैन नि, तर यो बिचको जीवनलाई सार्थक तरिकाले जिउनु चाहिँ मानिसको कला हो अरे।
हजुर हजुर
र सकारात्मक सोचौँ, रचनात्मक कार्य गरौँ भनेर हामी सधैँ भनिरहेका हुन्छौँ, तर हामी आफै जीवनमा थुप्रै भुलहरू गरिरहेका हुन्छौँ।
हजुर।
दाइले अन्तिममा प्रेरणा पनि हुनेछ यो दर्शकहरूलाई, वनमा फुल्यो फुल माया जीवनमा नगरौँ है भुल। दाइले एक लाइन यो गाउनुहोस् अनि हामी कार्यक्रमको विदाय पनि गर्छौँ।
अब यो पनि म भन्छु, सबै कुरो छोडेर जानुपर्छ हामीले।
हो नि, हो।
नाङ्गै आएको थियौँ, नाङ्गै जानुपर्छ। यो पैसा, धन सम्पत्ति सबै एकछिनको क्षणिक सुखको ऊ हो, तर त्यसमा मोह लालच नगरौँ र देशलाई बनाऊ, आफू व्यक्ति नबनाऊ, देशलाई बनाऊ।
अह
जब देश समृद्ध हुन्छ, राम्रो हुन्छ र त्यसको कानुन चाहिँ सबैलाई कानुन, एउटै कानुन सबैलाई लागू हुन्छ, तबसम्म मात्रै त्यो जीवनको सार्थक, जीवन सार्थक हुन्छ भनौँ न।
अह
और पोजिटिभ, जब हामी अर्काको लागि केही सोच्छौँ, अर्काको भलोको लागि सोच्छौँ, त्यसैमा चाहिँ आनन्द आउँछ जीवनमा।
हो।
त्यसको लागि नै म चाहिँ त्यो उसमा चाहिँ विचारमा हिँडिरहेको हुन्छु। त्यसलाई म तपाईँले भने जस्तै, सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नचुडाउनु मायाको डोरियो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल भन्न चाहन्छु।
है, वाह, कति मिठो दाइ। यो कुराकानी कस्तो लाग्यो? अब अन्तर्वार्ताको दौरानमा थुप्रै टेलिभिजनमा पुग्नु भएको छ, रेडियोमा पुग्नु भएको छ र अहिले सामाजिक यो सञ्जाल अथवा भनौँ इन्टरनेटको बढ्दो प्रयोगसँगै हामी अहिले चाहिँ युट्युबमा छौँ।
हजुर,
यसर्थ थुप्रै अन्तर्वार्ता दिइरहँदा आजको यो बसाइ कस्तो फिल गर्नुभयो यहाँले?
यो एकदमै राम्रो बसाइ र म साह्रै नै खुसी छु चाहिँ यति राम्रो अन्तर्वार्ता भएको छ अनि फरक कुराहरू आएको छन् जुन अहिलेसम्म मैले अन्तर्वार्तामा यस्ता कुरा भनेको थिइनँ। अमिताभ बच्चनजीको कुरादेखि लिएर उदित नारायण जीको, दिपा नारायणजीको कुरादेखि लिएर अब हाम्रो राजदरबार राजपरिवारदेखि लिएर साराको कुराहरूलाई जुन समेटेर लिएको चाहिँ यो पहिलो नै हो।
हो हो हो
त्यसको लागि पनि एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु हाम्रो तपाईँलाई लगायत हाम्रो बिष्ट
हो, एलिसा बिष्ट नामै काफी छ होइन?
होइन, एलिसा बिष्ट, East west Elisa is the best.
Best, wow,
Thank you, तपाईँले यत्रो राम्रो गरी मलाई सुन्दर बनाइदिनु भयो, दुब्लो बनाइदिनु भएको पनि thank you so much.
अवश्य पनि। अह दाइ, म धेरै धेरै धन्यवाद व्यक्त गर्छु, आभारी छु।
Thank you,
दाइको आवाजमा श्रोता दर्शकले अझ मिठा मिठा गीतका अपेक्षा गरेका छन्।
thank you, thank you.
आगामी दिनमा फेरि बसौँ।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।